सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नु सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
फाइनल्ली रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा राखिसकेपछि जिल्ला अदालत कास्कीले धरौटीमा छोड्न आदेश दिएको छ र उहाँ 65 लाख धरौटी बुझाई 25 गते नै राति काठमाडौँ पुगिसक्नु भएको छ। काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा परेको हुनाले उहाँको 26 गते बिहान 10 बजे काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने कार्यक्रम रहेको छ। यो घटना बारेमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। वास्तवमा उहाँलाई छोड्दैमा उहाँ निर्दोष साबित हुनुभएको पनि होइन र 65 लाख धरौटी बुझाउँदैमा उहाँ दोषी साबित हुनुभएको पनि होइन। अदालतले उहाँलाई थुनामा राखिरहन आवश्यक छैन, थुनामा राखिरहन पर्दैन, बाहिरै राखेर पनि उहाँमाथि अनुसन्धान गर्न सकिन्छ भनेको चाहिँ हो। यता नेकपा एमालेका नेता महेश बस्नेत र त्यसैगरी नेकपा एमालेकै अर्का नेता सूर्य थापाले चाहिँ अदालतको आदेशलाई नै त्रुटिपूर्ण भनिसक्नु भएको छ। अदालतको आदेशलाई त्रुटिपूर्ण भन्ने अधिकार चाहिँ सामान्यतया कसैलाई पनि हुँदैन, तर उहाँले चाहिँ त्यतातिर ध्यान नदिकन भनिसक्नु भएको छ। उहाँहरूको नजरमा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको भए आदेश सही हुन्थ्यो र उहाँहरूलाई धरौटीमा रिहा गर्दाखेरि आदेश त्रुटिपूर्ण लाग्यो। यता रासोपाका नेता कार्यकर्ताहरूमा भने हर्ष बढाइ देखिएको छ। उनीहरूले न्याय मरेको छैन, सरकारले प्रतिशोध साधेको भए पनि न्यायालयले न्याय दियो भनेर भनेका छन्। यथार्थमा चाहिँ रवि लामिछानेको मुद्दा किनारा लागेको होइन, उहाँ केवल हिरासत मुक्त हुनुभएको चाहिँ हो। उहाँ निर्दोष साबित हुनुभएको होइन र उहाँ दोषी साबित हुनुभएको पनि होइन। अदालतको अन्तिम निर्णय आउन्जेलसम्म उहाँ सामान्य दैनिकी जीवनमा फर्किन र सार्वजनिक अभिव्यक्ति दिन चाहिँ उहाँले मिल्दैन। उहाँले भन्नुभएको छ, बोल्न मिल्ने भएपछि नबोल भने पनि बोल्छु, अहिलेलाई चाहिँ केही बोल्दिनँ।